पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्की छोड्ने अठोटका साथ अघि बढेकी छन्। हालसालै एमाले केन्द्रीय कमिटिको बैठकले भण्डारीलाई पार्टी राजनीतिमा प्रवेशमा निषेध गरे पनि उनले मदन भण्डारी फाउन्डेशन मार्फत आफ्नो राजनैतिक अभियान अघि बढाउने दृढ सङ्कल्प गरेकी छन्। यही अभियान अन्तर्गत उनले एमालेका दिवंगत नेता मदन भण्डारीले 2048 सालको चुनाव जितेको घरमा सम्पर्क कार्यालय खोलेर आफूपछि नहट्ने स्पष्ट सन्देश दिन खोजेकी छन्। एमालेका तत्कालीन उपमेयर विदुर मैनालीको स्वामित्वमा रहेको उक्त तीनतले घर विद्या भण्डारीको भावना, स्मृति र राजनैतिक लक्ष्यसँग प्रत्यक्ष जोडिएको बताइएको छ। मदन भण्डारी फाउन्डेसनका नाममा स्थापना हुने यो कार्यालयमा विद्या भण्डारीले राजनैतिक संवादको केन्द्र बनाउने उनी निकट नेताहरूको भनाइ छ। उनका सहयोगीहरूका अनुसार यस मार्फत उनी देशभर कार्यकर्ता र नेताहरूसँग प्रत्यक्ष संवादमा निस्कनेछन्। बङ्गाल स्थित निवासमा सीमित राजनैतिक सक्रियता अब उक्त कार्यालयबाट सार्वजनिक अभियानमा रूपान्तरण हुने देखिएको छ। पूर्व राष्ट्रपतिका रूपमा सम्मानित रहँदै आएकी विद्याले असार 14 गते मदन भण्डारी फाउन्डेसनको राष्ट्रिय गोष्ठीमा खुलेर एमालेमा फर्कने घोषणा गरेकी हुन्। विद्या भण्डारीको सक्रिय राजनैतिक आगमनले पार्टीभित्र चुनौती ठानेका प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले महिना दिन पुग्दा नपुग्दै उनलाई रोक्ने औपचारिक निर्णय गरिसकेका छन्। केपी ओलीको प्रत्यक्ष हस्तक्षेपमा एमाले उनको सदस्यता नवीकरण नगर्ने, विधान महाधिवेशनमा सहभागी हुन नदिने र राजनीतिमा आउने बाटो बन्द गर्ने निर्णय गरिसकेको छ। त्यसका साथै एमाले अन्तरपार्टी निर्देशन जारी गर्दै विद्या भण्डारीको पक्षमा नखुल्न नेता कार्यकर्ताहरूलाई चेतावनी समेत दिएको छ। तर यी सबै चेतावनीको बावजुद पनि विद्या भण्डारीले मदन भण्डारी फाउन्डेशन मार्फत प्रभावकारी कदम चाल्न खोजेकी छन्। मदन भण्डारी फाउन्डेसनको स्थापना मूलत एमालेका दिवंगत महासचिव मदन भण्डारीका विचार, मूल्य र दर्शनको प्रबन्धन गर्ने हेतुले भएको थियो। सामाजिक विकास, शिक्षा, जनस्वास्थ्य, उद्यमशीलता, शान्ति र मानव अधिकार प्रबन्धन गर्ने उद्देश्य बोकेको यो संस्था अहिले एमालेभित्र गुट निर्माणको माध्यम बनेको आरोप लागेको छ। 2056 सालमा मदन भण्डारीका नाममा स्थापना भएको यो संस्था खास गरी एमालेको 2059 सालमा भएको सातौं महाधिवेशनपछि गुट निर्माण गर्ने माध्यम बनेको हो। एमालेका तत्कालीन महासचिव माधव कुमार नेपाल र झलनाथ खनालले केपी ओलीलाई निरन्तर दबावमा राखेपछि केपी ओली र विद्या भण्डारी नजिकको समूहले यसलाई आफ्नो शक्ति निर्माणको प्लेटफर्म बनाएको हो। यही फाउन्डेसनको बलमा केपी ओली एमालेको अध्यक्ष हुँदै प्रधानमन्त्री बने भने विद्या भण्डारी राष्ट्रपतिको जिम्मेवारीमा पुगिन्। अहिले केपी ओलीले विद्या भण्डारीलाई निषेध गरेर एक्लै पार्टी सत्ता हाँक्न खोजेपछि विद्या भण्डारीले मदन भण्डारी फाउन्डेशन मार्फत सक्रियता बढाउन खोजेकी हुन्। मदन भण्डारी फाउन्डेसनले आगामी वर्ष हिरक जयन्ती मनाउने तयारीसहित देशभर कार्यक्रमको तयारी गरेको छ। यही कार्यक्रम मार्फत विद्या भण्डारी देशभर रहेका एमालेका नेता कार्यकर्ताहरूसँग प्रत्यक्ष रूपमा जोडिने रणनीतिमा छन्। यो कार्यक्रम मार्फत विद्या भण्डारीले आफ्नो पक्षमा खुलेका र मध्यम मार्गमा रहेका नेता कार्यकर्ताहरूलाई एकजुट बनाउने रणनीति बनाएको बुझिएको छ। एकातिर मदन भण्डारी फाउन्डेसन विद्या भण्डारीको शक्ति केन्द्र बन्दै गएको छ भने अर्कातिर ओली स्वयं यस फाउन्डेशन मार्फत जबजको सिद्धान्तलाई अघि बढाउँदै आएका छन्। यसले पार्टीभित्रको सत्ता सन्तुलन र नेतृत्व प्रतिस्पर्धामा थप पेचिलो मोड ल्याउने देखिएको छ।